निर्माण बिहारघाट सदस्यहरूलाई अनुसन्धान।
नेपाल अब विभिन्न चरणका निर्वाचनहरूमा प्रवेश गरेको छ र यही वैशाख 30 गते स्थानीय पालिकाहरूको निर्वाचन हुनेछ। हाम्रो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा बलियो आधारको रूपमा गाउँपालिका, नगरपालिका र पालिकाहरूलाई लिएको छ। पालिकाहरूलाई नियमित काम गर्ने मात्रै होइन, संवैधानिक प्रावधान अनुकूल विभिन्न व्यवस्थापकीय अधिकारहरू, कार्यकारी अधिकार र न्यायिक अधिकारहरूसम्म पनि प्रदान गरिएको छ। यो पहिलो पटकको निर्वाचनपछि निर्माण भएका पालिकाहरूले अधिकांश ठाउँहरूमा सन्तोषजनक भूमिका निर्वाह गर्नुभएको छ। हामी सबै नेपालीहरूको चाहना हो, जनताको मतद्वारा चुनिएका प्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट संविधानको निर्माण गर्नुहोस्। त्यसका लागि दुई पटक संविधान सभाको निर्वाचन भएर अधिकतम सहमतिका साथ संविधान बनेको छ। यो संविधानले नेपाली जनतालाई शक्तिको केन्द्रमा स्थापित गरेको छ। नेपाली जनता नै शक्तिको मूल स्रोत हो। सर्वम सत्ता नेपाली जनतामा निहित रहेको छ। सरकार, प्रशासक, जनप्रतिनिधि हामीहरू सबै जनताका सेवक हौँ र नेपाली जनता नै नेपालको मालिक हो। जनताको सेवाका लागि घर आँगनमा सरकार स्थापित गर्ने, जनतालाई सेवा र सुविस्ता अभिवृद्धि गर्ने नै हामी सबैको साझा लक्ष्य हो। त्यसै अन्तर्गत संविधानको निर्माण भएको छ। संविधानमा केही ज्यादै राम्रा पक्षहरू पनि छन् र कतिपय वर्गलाई आफ्ना समस्याहरूलाई अझै सम्बोधन गर्नका लागि संविधान संशोधनको कुराहरू पनि उहाँले उठाउनुहुन्छ। राष्ट्रिय सहमति भयो भने संविधान संशोधन गर्न सकिन्छ। यसका धेरै कुराहरू परिवर्तनीय पनि छन्। समयको विकास र परिवर्तनका साथसाथै संविधान ऐन कानुनमा पनि परिमार्जन हुँदै जान्छ। त्यसैले संविधान परिष्कृतकरण र परिमार्जनका लागि पनि हामी सबै तयार नै छौँ र यसै क्रममा अहिले स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले केही निर्णयहरू गरेको छ। निर्वाचन आयोगलाई पुनर्विचारका लागि सरकारले आग्रह पनि गरेको हो। खास गरेर स्थानीय निर्वाचित प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरूको निर्वाचनमा नामाङ्कन गर्ने क्रममा उहाँहरूले पद त्याग्नुपर्ने जुन निर्णय गरेको छ, त्यसमा सरकारले निर्वाचन आयोगलाई पुनर्विचारका लागि आग्रह गरेर त्यो प्रस्ताव फेरि फिर्ता पनि पठाइदिएको हो। तथापि निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो। निर्वाचन आयोगले आफ्नो निर्णय गरेको छ। त्यस निर्णयका उप अदालतमा परेको अपिललाई अदालतले संवैधानिक र कानुनी प्रावधान र प्रचलनलाई ध्यानमा राखेर उचित निर्णय गर्छ र त्यो निर्णयलाई हामी सबैले सम्मान नै गर्नुपर्ने हुन्छ। त्यस कारणले सरकारले यसमा खासै यो विषयमा अब निर्वाचन आयोगलाई पुनर्विचार गर्नुहोस् भनेर फिर्ता पठाएपछि कानुन मन्त्रालयबाट म नगर प्रमुखजीलाई आग्रह गर्न चाहन्छु, तपाईँका जुन धारणाहरू छन्, विचार छन्, जुन भावना छन्, त्यसलाई हामी कदर गर्दछौँ। तथापि सरकारले पनि विधेयकहरू निर्माण गर्छ, नियमावलीहरू र नियमहरूको निर्माण गर्छ। सदन नचल्या बेलामा सदनमा लान सकिएन भने सदनबाट पास गराउन केही समय लाग्ने हो भने अध्यादेशहरू पनि आउँछन् कानुनको रूपमा। तथापि संवैधानिक निकायहरूले आफ्ना निर्णयहरू पनि गर्छन्। ती निर्णयहरूमा सरकारले बन्देज लगाउन सक्दैन। कतिपय सन्दर्भमा परामर्श दिन सकिएला, आग्रह गर्न सकिएला, संवाद र छलफल गर्न सकिएला। पुनर्विचारका लागि पनि सरकारले प्रक्रियागत रूपमा प्रस्तावहरू फर्काउन सक्ला। तथापि आयोगले गरेका निर्णयमा सरकारले प्रतिक्रिया दिएर बसिरहन सक्ने अवस्था रहँदैन। त्यो म विनम्रतापूर्वक उहाँलाई र उहाँ लगायत सम्पूर्ण देशभरिकै स्थानीय पालिकाहरूका जनप्रतिनिधि साथीहरूलाई नेपालको सरकारतर्फबाट आग्रह गर्न चाहन्छु। यसमा अदालतले उचित निर्णय गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र स्थानीय निर्वाचनमा भाग लिने दलहरूलाई, आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म सरकारको तर्फबाट आश्वस्त गर्न चाहन्छु, निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण हुनेछ। उम्मेदवारले उम्मेदवार बन्ने, मतदाताले स्वतन्त्रपूर्वक आफूले इच्छाएको उम्मेदवारलाई मत दिने वातावरण गराउनको लागि, शान्ति सुरक्षाका लागि सरकार प्रतिबद्ध छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो जनताले आफ्ना प्रतिनिधिहरूको चयन गर्ने र सरकारको दायित्व हो त्यो निर्वाचनमा जनताले चाहेकै जनप्रतिनिधिलाई मत दिने, अधिकतम जनताले चाहेको व्यक्ति नै विजयी हुने, त्यो खालको वातावरण गराउन हामीहरू प्रतिबद्ध छौँ। र निर्वाचनमा भाग नलिनुभएका दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो स्थानीय निर्वाचन मूलत जनतालाई इम्पावर गर्ने, जनतालाई अझै बढ्ता शक्तिशाली बनाउने, जनताको शक्तिलाई अभिवृद्धि गर्ने र विकास निर्माणमा आफै सहभागी हुने, जनतालाई सेवा र सुविधाको अभिवृद्धि गर्ने भएको कारणले यसलाई राजनीतिक आग्रहका कारणले भन्दा पनि जनताको सेवा र सुविस्ताको अभिवृद्धि गर्ने, विकास निर्माणमा हातेमालो गर्ने उद्देश्यका साथ भाग नलिसक्नुभएका राजनीतिक दलहरूलाई पनि म नेपाल सरकारको तर्फबाट निर्वाचनमा भाग लिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र राष्ट्रिय राजनीतिक पार्टीहरूलाई निर्वाचन क्रममा देशभरि पार्टीका उम्मेदवारहरूको एउटै चुनाव चिन्ह हुने, तर साना पार्टीहरूलाई चुनाव चिन्ह एउटै दिने कि स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव चिन्ह लिनुपर्ने, त्यस्तो खालको अन्यलको अवस्था थियो। र सरकारको धारणा सबै राजनीतिक पार्टीहरू जो निर्वाचन आयोगमा दर्ता हुनुभएको छ ती सबै पार्टीहरूलाई पार्टीको चुनाव चिन्ह दिनुपर्दछ भन्ने हाम्रो धारणा छ। त्यसका लागि हामीले निर्वाचन आयोगलाई आग्रह पनि गरिरहेका छौँ र पछिल्लो पटक निर्वाचन आयोगले निर्वाचन आयोगमा दर्ता रहेका सबै राजनीतिक दलहरूलाई चुनाव चिन्ह उपलब्ध गराउने निर्णय गरेको छ। त्यो निर्णयको नेपाल सरकार स्वागत गर्दछ। त्यो निर्णय कार्यान्वयन गर्ने क्रममा केही उल्झनहरू देखियो भने निर्वाचन आयोगसँग परामर्शको आधारमा नेपाल सरकारले अध्यादेश पनि जारी गर्न सक्नेछ। त्यो पनि म निर्वाचन आयोग लगायत निर्वाचनमा सहभागी हुने सबै दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र निर्वाचनमा अहिलेसम्म भागै नलिएको, निर्वाचन आयोगमा दर्ता पनि नभएको दललाई के गर्ने? यदि निर्वाचन आयोगमा दर्ता नभएका दलहरूले पनि निर्वाचनमा भाग लिनुहुन्छ भने पनि उहाँहरूलाई स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव चिन्ह प्रदान गरिए तापनि देशभरि नै उहाँहरूलाई एउटै चुनाव चिन्ह दिने क्रममा पनि निर्वाचन आयोग चाहिँ तयार हुनुपर्दछ र निर्वाचन आयोगलाई हाम्रो विशेष आग्रह छ। शान्ति प्रक्रियालाई स्थायित्व दिनका लागि निर्वाचनमा कुनै पनि द्वन्द्व र द्वन्द्वात्मक घटनाहरू नघटाउनका लागि निर्वाचनमा सहभागी भएर जनताको विकास र जनताको सेवाका लागि राजनैतिक दलहरू तत्पर हुनुभयो भने कथम कदाचित यदि निर्वाचन आयोगमा दर्ता गर्नै सकिएन भने पनि त्यस्ता दलहरूलाई फलानु पालिकाको फलानु प्रतिनिधि चाहिँ मेरो दलको हो भनेर यदि उहाँहरूले भनिदिनु भयो भने निर्वाचन आयोगले व्यावहारिकताको आधारमा पनि ती दलहरूलाई एउटै चुनाव चिन्ह दिने, निर्वाचन आयोगमा रहेको चुनाव चिन्ह मध्ये एउटै चुनाव चिन्ह दिने व्यावहारिक निर्णय पनि गर्नुपर्दछ भन्ने पनि सरकारको तर्फबाट हामीले निर्वाचन आयोगलाई विशेष आग्रह गरेका छौँ र निर्वाचन आयोगले यसलाई व्यावहारिक रूपमा लिनेछ र निर्वाचनलाई शान्त र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि हामी सबैको साझा भूमिका रहनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र जिल्ला प्रशासन कार्यालय तेह्रथुम केही अगाडि सम्पन्न भइसकेको रहेछ। यसको बाहिरबाट यसको आकृति हेर्दाखेरि सुन्दर छ, भित्र पनि ठाउँ चाहिँ नि केही खुला नै देखियो र यो नयाँ भवनमा सरेको तेह्रथुम जिल्ला प्रशासन कार्यालयले जनतालाई छिटोभन्दा छिटो सेवा दिनेछ र आज काम आजै गरिदिनु हुनेछ भन्ने मेरो आग्रह छ। त्यसका लागि नेपाल सरकार गृह मन्त्रालयले जनतालाई छिटो सर्भिस डेलिभरी दिनलाई के गर्न सकिन्छ? अहिले कर्मचारी दरबन्दी वृद्धि गर्न सकिएको छैन र कर्मचारी स्थायी दरबन्दीका कर्मचारीहरू पनि लोकसेवाबाट नआएको कारणले केही रिक्त स्थानहरू पनि छ। खास गरेर शाखा अधिकृत, नायब सुब्बा र खरदार पदहरूमा केही पदहरू देशभरि रिक्त पनि छन् र नेपाल सरकारले फेरि अहिले अस्थायी कर्मचारी राख्न सक्दैन। त्यस कारणले त्यसका लागि पनि हामीले लोकसेवा आयोगसँग परामर्श गरेर करारमा राख्ने या सेवाको समय बढाउने, कतिपय प्रमुख जिल्ला अधिकारीहरूले 10 देखि 4 को र 10 देखि 5 को जुन हाम्रो दैनिक कार्यालय सञ्चालनको समयावधि छ, त्यो समयावधिलाई कतिपय ठाउँमा 9बाट सुरु गरिदिनु भएको छ, कतिपय 6सम्म पनि अबेलासम्म पनि काम गरिदिनु भएको छ र त्यो बापत पनि नेपाल सरकारले उहाँहरूलाई थप सुविधा दिन सकेका छैन, खाजा खर्च पनि दिन सकेका छैन। त्यसका लागि हामीले अर्थ मन्त्रालयसँग कुरा गरिरहेका छौँ र हाम्रो सेवा अवधिभन्दा अगाडि पछाडि जसलाई पहिला पहिला ओभर टाइम भनिन्थ्यो, ओभर टाइम दिन सरकारले छोडेको छ चालु खर्च बढेका कारणले। तथापि अब निश्चित समय जो तोकिया छ सरकारले, त्यो तोकिया समयभन्दा धेरै समय काम गर्नेलाई के सुविधा दिने, त्यसका लागि अर्थ मन्त्रालयसँग हाम्रो छलफल भइरहेको छ र त्यो सुविधा दिन सकियो भने अवश्य पनि जिल्ला प्रशासन कार्यालयहरूलाई देशभरि नै चुस्त बनाउन सकिन्छ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। तथापि प्रमुख जिल्ला अधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु, विभिन्न जिल्लाका लागि, तेह्रथुमका लागि पनि धन्यवाद। र उहाँहरूले थप सेवाको बापत थप सुविधा प्राप्त नगरे तापनि भोलिन्टियर हिसाबले पनि काम गर्नुभएको छ। त्यो राष्ट्रपतिको हाम्रो दायित्व हो, देशप्रतिको चाहिँ हाम्रो दायित्व हो। त्यो दायित्व निर्वाह गर्ने क्रममा बढी समय काम गरेका राष्ट्रसेवक कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र तेह्रथुममा पनि त्यो खालको वातावरण बनाउनु हुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु।